नेपाल चाहिँ विश्वको सबैभन्दा पुरानो देश हो। यो विभिन्न कालखण्डमा नेपाल चाहिँ विभिन्न क्षेत्र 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 छुट्याएर चाहिँ यसलाई चाहिँ परिभाषित गर्ने कामहरू भयो होइन। जुन आज हामीले नेपाल भन्ने विषय बुझिराखेका छौँ नि, त्यो नेपाल भन्ने बुझिराखेको इतिहास लगभग लगभग हामीले चाहिँ 1 करोड वर्षको इतिहास जो यो बुटवलको तिनाउ नदीको किनारामा र दाङमा भेटिएको त्यो रामापिथेकसको जुन प्रमाण छ, त्यति वर्षको इतिहासमा नेपाल जुन परिभाषित छ त्यही परिभाषित नेपालमा चाहिँ अहिले हामी त्यहाँ छौँ होइन। र नेपालको आधुनिक नेपालको सुरुवाती, नेपालको आधुनिक कालको सुरुवात चाहिँ नि पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाहले 1825मा काठमाडौँमा दिग्विजय प्राप्त गरिसकेपछि नेपालको एकीकरणको चाहिँ सबैभन्दा महत्त्वपूर्ण र त्यसलाई टर्निङ पोइन्ट पनि भन्छन्। टर्निङ पोइन्टका रूपमा चाहिँ 1825को जुन काठमाडौँ एकीकरण कब्जा गरिसकेपछि जुन भयो त्यसलाई चाहिँ नेपाल एकीकरणको प्रारम्भिक बिन्दु भनेर भन्ने अथवा मान्य गरिन्छ। त्योभन्दा अगाडि पनि छुटपुट रूपमा जस्तो धादिङकै प्रसङ्गमा, त्यसपछि नुवाकोटकै प्रसङ्गमा पनि युद्ध भएका र ती युद्धमा चाहिँ पृथ्वीनारायण शाहले विजय गरेका चाहिँ अवस्थाहरू पनि छन्। तर नेपाल एकीकरणको अभियानको चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण चाहिँ 1825को चाहिँ त्यो काठमाडौँ विजयको जुन दिन छ त्यो दिनबाट चाहिँ नेपालको एकीकरणको अभियान थालिने भएको देखिन्छ। यसकै सन्दर्भमा पृथ्वीनारायण शाहले पूर्वतिर जाँदा अथवा पश्चिमतिर फैलिँदै जाँदा जाने जुन प्रक्रियाहरू थालनी भयो नि, थालनी भइसकेपछि यिनी सिक्किमसम्म पनि पुगेको अवस्था छ क्या, पूर्वतिर सिक्किमसम्म पुगेको अवस्था छ। अनि त्योभन्दा अगाडि पनि चाहिँ नेपाल एकीकरणको अभ्यास नभएको भन्ने चाहिँ होइन। फेरि यसको अभ्यास के भयो भन्नुहुन्छ भने खस मल्लको पालामा पनि त्यसको अभ्यास भएको थियो। जस्तो खस मल्लको चाहिँ यो पश्चिमको जुन टिस्टा जुन भन्ने गरिन्छ नि, त्यो टिस्टासम्म पनि खस मल्ल राज्यले कब्जा गरेको थियो। पूर्वमा यो त्रिशुली नदी र पश्चिममा टिस्टासम्म चाहिँ र गङ्गाको मैदानको फेदीसम्म, गङ्गाको किनारासम्म चाहिँ गएको थियो। तर तिनीहरूले चाहिँ के भयो भने त्यो आकृतिले चाहिँ पूर्णता पनि प्राप्त गर्न सकेन र एउटा डिडक्टिभ कन्क्लुजनमा पनि पुग्न सकेन। त्यस कारणले यो आधुनिक नेपालको एकीकरणका सन्दर्भमा चाहिँ पृथ्वीनारायण शाहले जुन एउटा अभियान सञ्चालन अभियान एउटा चाहिँ के अरे नेपाल एकीकरणको पदयात्रा जुन सुरु गरे, त्यो पदयात्रा चाहिँ कन्क्लुजनमा पुगेका कारणले गर्दाखेरि के भन्न सकिन्छ भने नेपाल एकीकरणका अथवा नेपालका पिता अथवा नेपाल एकीकरणका महापुरुष भन्ने त्यो अर्थमा बुझ्न सकिन्छ। र अर्को समष्टिगत रूपमा चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ समष्टिगत रूपमा चाहिँ अध्ययन गर्ने हो भने पृथ्वीनारायण शाह के हो भन्ने आफैमा एउटा दस्तावेज रहेछ कि। मैले त्यो विषयमा सामान्य अध्ययन गर्दाखेरि पनि के बुझेँ भने पृथ्वीनारायण शाह कन्टेम्पोरेरी अहिलेको समकालीन आजसम्मको जो समकालीन विश्व छ, समकालीन विश्वका सन्दर्भमा पृथ्वीनारायण शाहको जुन चाहिँ एउटा चाहिँ योगदान छ, त्यो योगदान चाहिँ पूर्वीय दर्शनको चाहिँ वेदभन्दा पनि आफैमा पनि एउटा त्यहाँभन्दा ठुलो एउटा दस्तावेजका रूपमा पृथ्वीनारायण शाहको अवस्था चाहिँ त्यो प्रकृतिको रहेछ कि। पृथ्वीनारायण शाहको विषयमा के छ भन्नुहुन्छ भने अहिले हामी कहाँ चाहिँ एउटा ठुलो समस्या चाहिँ के छ भन्नुहुन्छ भने नेपालको परिभाषा नै भिन्न बनाइदिन्छ है। जस्तो राष्ट्रिय राज्यको उत्पत्तिका सन्दर्भमा चाहिँ दुईवटा अवधारणाहरू चाहिँ नि प्रबल रूपमा आएको देखिन्छ। यसमा एउटा चाहिँ राष्ट्रका रूपमा नेपाल राष्ट्र हो कि होइन भन्ने प्रश्न एउटा, अर्को नेपाल राज्य हो कि राष्ट्र हो भन्ने प्रश्न र अर्को चाहिँ राष्ट्रिय राज्यको अवधारणा। यी तिनवटा, एउटा राज्यको अवधारणा, एउटा राष्ट्रको अवधारणा, एउटा राष्ट्रिय राज्यको अवधारणा। अनि राज्य भनेर परिभाषित गर्ने मान्छेहरू के भन्छन् भने नेपाल बहुभाषिक र बहुधार्मिक देश हो, यसका सांस्कृतिक मान्यताहरू पनि छन्। त्यसका आधारमा 18औँ शताब्दीमा युरोपमा विकास भएको जुन राष्ट्रवाद भन्ने जुन अवधारणा छ, त्यो राष्ट्रवादी अवधारणाबाट नेपाललाई हेर्दाखेरि नेपाल चाहिँ एउटा राज्य हो अथवा बहुराज्य भएको एउटा राष्ट्र हो भन्ने एउटा त्यो कन्सेप्ट आएको छ। र त्यो अवधारणाले के गरेको छ भन्दाखेरि नेपाललाई कुन कारण अथवा कुन कज देखाइदियो भने नेपाल छिन्नभिन्न हुन सक्छ र समाप्ति हुन सक्छ भन्ने धारणाका आधारमा केही मान्छेहरूले आफूलाई दलालका रूपमा प्रस्तुत, दलालीय रूपमा प्रस्तुत गरेका छन्। त्यो गर्नेहरू विशेष गरिकन जातका कुराहरू, संस्कृतिका कुराहरू, सभ्यताका कुराहरू गर्छन्। ती गर्नेहरू के हो भने 18औं शताब्दीमा चाहिँ बेलायतका ठालुहरूले, सामन्तहरूले, राजाहरूले, बेलायत भन्ने पूर्व युरोपका राजाहरूले, सामन्तहरूले त्यो सिर्जना गरिदिएको एउटा त्यो परिभाषाका आधारमा नेपाललाई छिन्नभिन्न बनाउन सकिन्छ भन्ने एउटा त्यो धारणा त्यो रहेको छ। र अर्को धारणा चाहिँ के भएको छ भने पृथ्वीनारायण शाह त्यो धारणा चाहिँ फेरि त्यो धारणा जो राज्य हो भन्ने जुन धारणा छ त्यो धारणाको आधार भनेको जाति, धर्म अनि संस्कृतिलाई चाहिँ अलि महत्त्वका साथ तिनीहरूले हेर्ने गर्छन्। अर्को एउटा धारणा के छ भन्दाखेरि त्यो चाहिँ राजनीतिक शास्त्रीय धारणा हो, जो राष्ट्र हो। राजनीतिक शास्त्रसँग र राजनीतिक विचारधारासँग चाहिँ प्रभाव हुन्छ। प्रभाव त्यो कहिलेको हुन्छ भन्दा त्यो कसरी सुरुवात भयो भने 1648मा चाहिँ वेस्टफालियामा एउटा ट्रिटी भएको थियो युरोपमा। त्यो युरोपले चाहिँ के अरे युरोपको 30 वर्षको युद्ध समाप्त गरेको थियो। त्यो युद्ध समाप्त गरिसकेपछि त्यहाँ एक प्रकारको सन्धि भयो। त्यो सन्धिले के स्थापित गर्यो भने सार्वभौम सत्ताको अवधारणा विकास गर्यो। सार्वभौम सत्ताको अवधारणा विकास गर्यो र त्यो सार्वभौम सत्ताको अवधारणा मुताबिकको एउटा पोलिटिकल इन्स्टिट्युसन जो राष्ट्र हो भन्ने एउटा त्यो अवधारणा छ। र पृथ्वीनारायण शाहले गरेको के हो भन्नुहुन्छ भने दुईटै धारणालाई के गर्यो भने एक ठाउँमा राखेर आज 21औं शताब्दीको राष्ट्रिय राज्यको नेसन स्टेटको जुन अवधारणा छ त्यो नेसन स्टेटको अवधारणालाई चाहिँ मूर्त रूप दिने काम चाहिँ पृथ्वीनारायण शाहले गरेका हुन्, होइन। एउटा तिनले के गरे भन्दाखेरि विभिन्न जाति, जनजाति, संस्कार, संस्कृति, वेशभूषा भएका विषयलाई विभिन्न जनजातिलाई एक ठाउँमा ल्याउने काम गरे, एउटा विषय। र अर्को विषय के भने यसको भूगोल र जनतालाई पनि एकै ठाउँ ल्याउने काम गरे। त्यस कारण उनको अवधारणा चाहिँ के छ अहिले भने संसारमा राष्ट्रिय राज्यका रूपमा नेपाललाई स्थापित गर्ने महापुरुष पृथ्वीनारायण शाह हो र नेपालको राष्ट्रपिता अथवा नेपालको महापुरुष पृथ्वीनारायण शाह हो भन्ने एउटा त्यो किसिमको छ। र अर्को जहाँसम्म चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ मुलुकका विभिन्न जनजातिका नाममा अथवा पृथ्वीनारायण शाहले फलानालाई चाहिँ के अरे फलानाको नाक काटिदिएको, फलानालाई चाहिँ यसरी हत्या गरेको, फलानाको चाहिँ यो गरेको भनेर पृथ्वीनारायण शाहको जुन राष्ट्र एकीकरण गर्ने जुन अभियान छ नि, त्यो अभियानलाई चाहिँ दूषित बनाउने, धुलित बनाउने, नेपाललाई कमजोर बनाउने र नेपाललाई किन कमजोर बनाउने भन्दाखेरि एउटा आफ्ना मूल्य मान्यताको चाहिँ एकत्व छ नि, त्यसलाई चाहिँ समाप्त गरेर नेपाललाई चाहिँ इतिहासमा मात्र सीमित गराउने भन्ने एउटा त्यो दलालहरू विशेष गरिकन चाहिँ त्यो युरोपियन अवधारणामा चाहिँ केही जुठो पिठो खाएका, केही नुन चामल दाल खाएका मान्छेहरूले चाहिँ त्यो किसिमको अवस्था चाहिँ सिर्जना गरेका हुन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सञ्चालन गरेपछि अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात भएको छ कि हेर्नुहोस् है, पृथ्वीनारायण शाहको त्यो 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 क्षमता, त्यो दूरदर्शिता। अनि रोमन साम्राज्यको अन्त भइसकेपछि पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानपछि जर्मनको एकीकरण सुरु भएको छ 1860तिर, हेर्नुहोस् है। र त्यही 1860कै दशकमा इटालीको एकीकरण पनि सुरुवात भएको छ। त्यो पृथ्वीनारायण शाहको नेपाल एकीकरण र नेपाललाई राष्ट्रिय राज्य बनाउने जुन अभियान छ नि, त्यसको जुन ढङ्गले पृथ्वीनारायण शाहले चाहिँ त्यो अवधारणाको विकास गरेका छन् नि, पृथ्वी पथको जुन विकास गरेका छन् नि, त्यही पृथ्वी पथका आधारमा अमेरिकाबाट ब्रिटिस साम्राज्यवादको बादको क्या उपनिवेशबाट मुक्त हुन अमेरिकाले अमेरिकी स्वतन्त्रताको चाहिँ डिक्लेयर गरेको छ। इटाली र जर्मन जस्ता देशहरूले चाहिँ नेपालको एकीकरणको पृथ्वीनारायण शाहको पथहेर्तालाई अवलम्बन गरेको छ। यसबाट के देखिन्छ भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको चाहिँ त्यो अब्बलता, त्यो क्षमता, त्यो दूरदर्शिता त्यहाँबाट पुष्टि हुन्छ, एउटा विषय। अर्को तपाईँ हामीले बुझ्नै पर्ने विषय के छ भन्नुहुन्छ भने त्यति बेला नेपाल यस्तो किसिमको क्राइसिस, यस्तो किसिमको जटिल सङ्कटको अवस्थामा थियो, सायद पूर्वीय सभ्यताको चारै युगमा पनि त्यतिको सङ्कट थिएन जति बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान थालेका थिए। अत्यन्त सानो थियो। त्यही सानो देश पनि 2200 2400 लगायतका सयौँ राज्यहरूमा चाहिँ विभक्त थियो। भारतमा मुगल साम्राज्य थियो, त्यो साम्राज्य अत्यन्त शक्तिशाली थियो। यद्यपि त्यति बेला चाहिँ इस्ट इन्डिया कम्पनीले त्यो मुगल साम्राज्यलाई पतनतर्फ समाप्त गर्ने बाटोमा थियो। त्यो मुगल साम्राज्य समाप्त गरिसकेपछि यो भूमि पनि नेपाल मुलुक कब्जा गर्छु भन्ने चाहिँ ब्रिटिस साम्राज्यवादको अभियान थियो। अनि एकातिर त्यो किसिमको अवस्था थियो। राष्ट्रिय अवस्था सयौँ ससाना राज्यहरूमा विभक्त थियो। अनि उत्तरतिर के थियो भन्नुहुन्छ भने उत्तरतिर चाहिँ विशेष गरिकन छिङ डाइनेस्टी, चीनको चाहिँ तिब्बतमाथिको चाहिँ अप्रत्यक्ष रूपमा एक प्रकारको नियन्त्रण थियो। यताबाट चीनबाट बचाउनु पर्ने, तिब्बतसँग सन्तुलन कायम गर्नुपर्ने। हाम्रो तराईमा मुगल साम्राज्यको अधीनस्थ भएका चाहिँ वर्णशङ्करहरूको दबदबा भएको तराईको भूभाग थियो। ब्रिटिस साम्राज्यवादको इस्ट इन्डिया कम्पनीको दृष्टि त्यो नेपाल समेत कब्जा गर्ने त्यो किसिमको दृष्टि थियो। त्यो एज अ होल त्यो दृष्टिकोणका चाहिँ बिचमा पृथ्वीनारायण शाहले के स्थापना गर्यो भने नेपाल एकीकरण नभइकन, यदि नेपाल एकीकरण नभएर एउटा मालाकार कडीका रूपमा नेपाल स्थापित हुन सकेन भने अब नेपालको अस्तित्व इतिहासमा समाप्त हुन्छ। अनि फेरि के पनि पृथ्वीनारायण शाहले बुझेका थिए भने यो पृथ्वी सुरुवात भएका दिनबाट यो नेपाल भन्ने भूमिको अस्तित्व स्वतन्त्र, सार्वभौम सत्ता र अखण्ड रूपमा जीवन्त छ भन्ने कुरा पनि पृथ्वीनारायण शाहलाई थाहा थियो। त्यो जीवन्तता दिने कार्यभार चाहिँ पृथ्वीनारायण शाह कहाँ थियो। त्यस कारणले त्यो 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 एउटा चाहिँ मात्रा यो मुलुक बचाउनु पर्ने मात्रा हो। लडाइँका युद्धमा केही छिना साना झिना मसिना कुराहरू घटनाहरू घट्यो होलान्, जस्तो नघटेका इतिहासहरू पनि छन्। जस्तो चाहिँ नि दैलेखको दुल्लु राज्यले चाहिँ के गर्यो भने सन्धिपत्रमा हस्ताक्षर गर्यो, नेपालमा एकीकरण भयो। हाम्रो लिम्बूहरूको राज्य चाहिँ एउटा दस्तावेज तयार भयो। त्यो दस्तावेजका आधारमा चाहिँ नेपालमा चाहिँ त्यो नेपालको पृथ्वीनारायण शाहको एकीकरणमा चाहिँ उनीहरू समाहित भए। हो, अन्य केही साना तिना झिना मसिना घटनाहरू भयो होला, कसैको क्षति भयो होला। त्यो क्षतिको तुलनामा मुलुक एकीकरण गर्ने जुन भन्ने जुन प्रश्न छ त्यो प्रश्नको बिचमा तुलनै हुन सक्दैन। यदि त्यो भनेको छ अहिले त्यो भन्ने यदि त्यो कहीँ कतैबाट आउँछ, सुनिन्छ, त्यो चिजहरू आउँछन् र तिनीहरूको काम भनेको के हो भने नेपालको अस्तित्व समाप्त गर्ने र विशेष गरिकन चाहिँ नि साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको चाहिँ पुँजीपतिबाट चाहिँ नुनतेल खाने टोलीले चाहिँ नुनतेल खाने एउटा समूह जुन छ, जो उसलाई दासत्वमा आफू हुर्केको छ, बढेको छ, मौलाएको छ, फस्टाएको छ, परिवारको चाहिँ पेट पालेको छ, आफ्नो पेट पालेको छ, हो त्यस्ता पेट पालुवा प्राणीहरूले चाहिँ उठान गरेको विषय मात्रै हो। त्यस कारण पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरणका सन्दर्भमा चाहिँ त्यो पेट पालुवा प्राणीहरूले उठाएको प्रश्न त्यति उठाएको चाहिँ जुन जिज्ञासा छ त्यसले त्यति धेरै सान्दर्भिकता राख्दैन। हामीले पश्चिमाहरूको चाहिँ नि 3500 वर्षको इतिहास जस्तो 3000 वर्षको प्रमाणिक इतिहास छ होइन। अनि पूर्वीय सभ्यताको चाहिँ 4.54 बिलियन इयर्सको चाहिँ इतिहास छ क्या। हामीले यो सबै इतिहासहरू हेऱ्यौँ भने हामीले के के पाउँछौँ हामीले भने एउटा युग पुरुषको जन्म चाहिँ सदीमा चाहिँ एउटा अथवा दुईटा हुने गर्छ कि हामीले चाहिँ। अनि हामीले के कल्पना गर्दो रहेछौँ भने तपाईँको प्रश्न कहाँनिर सान्दर्भिक छ भन्नुहुन्छ भने युग पुरुषले चाहिँ जन्माएको एउटा युग पुरुष र त्यसले गरेको योगदानलाई चाहिँ आधार मानेर हामी अरू नियमित रूपमा जन्मिने मानव प्राणीलाई चाहिँ त्योसँग तुलना गर्दा रहेछौँ कि त्यो जो तुलना गर्छौँ। तुलना गर्दाखेरि के हुन्छ भने युग पुरुषका अगाडि जस्तो भारतकै सन्दर्भमा महात्मा गान्धीको तुलना अरूसँग गर्न त्यति सान्दर्भिक हुँदैन नि, सुभाष चन्द्र बोसको चाहिँ तुलना अरूसँग गर्न मिल्दैन नि। ल बेलायतकै राजतन्त्रको इतिहासमा जो के अरे फ्रान्सबाट आएर त्यो नर्मनहरू जति रिचार्डको भूमिका त्यहाँ थियो, जो 1066मा पहिलो राजा बेलायतको राजा बन्ने जुन अवसर प्राप्त गरे त्यसले, त्यो तिनले प्राप्त गरेको इतिहास बेलायतको राष्ट्रस्थात्मक इतिहासमा कसैको पनि तुलना हुन सक्दैन। त्यसै गरी भागो चाहिँ के हो भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको युग पुरुषत्व जुन थियो नि, त्यो युग पुरुषत्वको चाहिँ तुलनामा अरू राजाहरूको चाहिँ राजाहरूले गरेको जुन योगदान छ नि, त्यो योगदान चाहिँ के अरे चर्चा लायक भएन।
त्यस कारणले त्यो अलिकति केमा पर्यो भन्नुहुन्छ भने अलिकति छायामा सेडोमा पर्यो। अन्यथा चाहिँ हामीले राम्रो तरिकाले इतिहास पढ्यौँ भने पृथ्वीनारायण शाहको जति त होइन, तर इतिहासमा उनको कान्छा छोरा बहादुर शाहको योगदान कम कम चर्चा लायक छैन, जसका कारणले यो मुलुक पूर्व टिस्टा र पश्चिम काँकडा पुगेको थियो। त्यो चर्चा उनकी बुहारी जो उनका छोरा प्रताप सिंह शाह 2 वर्षमा मात्र राजा भएर बिते, उनको श्रीमती राजेन्द्र लक्ष्मीको योगदान कम चर्चा योग्य होइन। त्योभन्दा पछाडि रणबहादुरको पालामा के भयो भन्नुहुन्छ भने सबै एकै प्रकृतिका मानिसहरू, एकै प्रकृतिका शासकहरू, एउटै योगदान गर्ने र एउटै सामर्थ्य भएका शासकहरू हुँदैन। उनमा पनि केही कमी कमजोरीहरू थिए, तर उनकै समयमा चाहिँ भीमसेन थापा जस्ता राष्ट्रवादी के अरे पुरुषहरू पनि देखिन्छ त्यहाँ इतिहासमा, त्यो देखिन्छ होइन। त्यस कारणले त्यो स्याडोमा भएको होइन। र अर्को विषय अझ हामीले जान्नै पर्ने विषय के छ भन्नुहुन्छ भने इतिहास के रहेछ भन्नुहुन्छ भने एउटा ऐतिहासिक तथ्यका रूपमा विभाजन हुँदो रहेछ, अर्को ऐतिहासिक साहित्यका रूपमा विकास हुँदो रहेछ। अनि त्यो साहित्यको विकास कस्तो हुन्छ भन्नुहुन्छ भने जो इतिहास बलियाको मात्रै हुन्छ, इतिहास शासकहरूको मात्रै हुन्छ। यो तपाईँले सोधेको प्रश्न ठ्याक्कै अमेरिकासँग मिल्छ क्या। अमेरिकाको इतिहास 600 वर्षको भन्दा बढीको इतिहास छैन क्या, तर त्यहाँ रेड इन्डियन थिए, लाल भारतीयहरू थिए अमेरिकामा, तिनीहरूको अहिले अमेरिकामा कुनै पनि इतिहास छैन क्या, छैन। त्यस कारणले कहिलेकाहीँ ऐतिहासिक साहित्यका हिसाबले पनि हेरिनुपर्छ, कहिले ऐतिहासिक तथ्यका आधारमा पनि हेरिनुपर्छ, र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो युग पुरुष र नियमित पुरुषहरूको बिचमा हामीले तुलना गऱ्यौँ भने हाम्रो अयोग्यता पुष्टि हुन्छ। हामीले त्यो किसिमले हेर्नुपर्छ। अनि त्यसपछि तपाईँले अघि भनेको विषय के थियो भन्नुहुन्छ भने प्रत्येक राजाको कुनै न कुनै प्रकृतिको चाहिँ के छ, योगदान रहेको छ क्या मुलुकमा। र योगदान नहुनेहरूको चाहिँ जस्तो त्यसको पनि एउटा फाइदा छ मुलुकमा। पृथ्वीनारायण शाहभन्दा पछाडि यो मुलुकलाई आधुनिकीकरण गर्ने काम, विश्व जगतमा एउटा हैसियतमा निर्माण ल्याउने काम सायद राणा शासन नभए नेपाल चाहिँ नेपालको हैसियतमा पनि रहँदैन थियो। जस्तो संयुक्त राष्ट्रसङ्घमा चाहिँ राजा महेन्द्रले नेपाललाई के अरे संयुक्त राष्ट्रसङ्घको सदस्यता बनाउँदाखेरि चन्द्र शमशेरले गरेको बेलायतसँग गरेको सन्धि, यो सार्वभौम सत्ता सम्पन्न देशका हैसियतले गरेको सन्धि पेश गरेपछि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो। त्यसकारण इतिहासमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो भन्ने कुराले पनि इतिहासको व्याख्या बुझाइमा त्यो अन्तर र विभाजन चाहिँ त्यो प्रकृतिले आउने गर्छ कि। अहिले त के भयो भन्नुहुन्छ भने हामी इतिहासको एउटा अत्यन्त कठिन मोडमा छौँ। अहिले चाहिँ हामी फेरि पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गरे त्यो एकीकरणको बाटोमा अब फेरि हामी जानुपर्ने बाध्यता छ। यद्यपि नाम फरक छ, त्यति बेला नेपाल एकीकरणको प्रसङ्ग थियो, अहिले पृथ्वीनारायण शाहले स्थापना गरेको राष्ट्रिय राज्यको राष्ट्रिय एकीकरणको अभियानमा अब हामी हिँड्नुपर्ने चाहिँ अवस्था त्यो किसिमको अवस्था छ। यहाँ भयो के भन्नुहुन्छ भने तथ्यगत रूपमा चाहिँ हामीले यसरी हेऱ्यौँ भने नेपाली काङ्ग्रेस भारतको बैरगानीयमा जन्मेको पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी भारतको कलकत्तामा जन्मेको पार्टी हो, र अलि पछि जन्मेको जो कम्युनिस्ट पार्टीको रूपमा परिचित नेकपा माओवादी, नेकपा माओवादी के हो भन्नुहुन्छ भने भारतमा बसेर, भारतको जबलपुरतिर नोइडातिर बसेर नेपालमा विशेष गरिकन बिचरा, म त त्यो बिचरा भन्छु, त्यो रोल्पा, रुकुम, काती सोझा निमुखा जनतालाई चाहिँ सामन्त भनेर घाँटी रेटेर तिनको घाँटी रेटिएको रगतबाट पैसा जम्मा गरेर सर्वहारा अधिनायकत्वको नाममा ती सर्वहाराको हत्या गरेर आतङ्कवादी धनयुद्ध प्राप्त गर्ने चाहिँ गणतन्त्रको एउटा पृष्ठभूमि। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरूको चाहिँ आदेश निर्देशनको परिपालनाका नाममा मुलुकमा दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी धनयुद्धको गणतन्त्रका नाममा शासन गरेका कारणले यिनीहरूको दृष्टिकोण छैन राज संस्थाप्रति। त्यो उनीहरू। अनि फेरि अर्को विषय के हो भन्नुहुन्छ भने सिद्धान्त त कम्युनिस्टहरू राष्ट्रवादी हुँदैन, अनि यी नेपालका त कम्युनिस्टै होइनन्, कम्युनिस्ट होइनन् यिनीहरू। यिनीहरू भनेको चाहिँ के हुन् भने अघि मैले जो तिनवटा शब्द भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका चाहिँ दलालहरू हुन्। ती दलालले नेपाली जनताको चेतनाको स्तर माथि के एउटा साम्राज्य के चलाइदिए भने त्यो साम्राज्य चलाउने विधि यिनीहरूको के थियो भने कण्ठमुल्लावाद, रसमुल्लावाद, भुइँफुट्टावाद, यो प्रकृतिले। जस्तो म एउटा उदाहरण दिन्छु, लामो समयसम्म साधक जीवन बिताइराखेका उमेरले पनि अत्यन्त सम्मान गर्नुपर्ने जस्तो चित्रबहादुर केसी छन् नि, उनी के भन्छन् भन्नुहुन्छ भने ठ्याक्कै मैले एउटा उदाहरण दिनु पऱ्यो भने उनी कम्युनिस्ट हुँ भन्छन् आफूलाई चाहिँ, आफ्ना छोराछोरी सबै विदेश जाने, अरूका छोराछोरी विदेश नपठाउनु भन्ने। हेर्नुहोस् है, त्यो उनी पनि कम्युनिस्ट भएको कारणले अहिले पनि तपाईँको चाहिँ प्रचण्ड र केपी ओलीको चाहिँ नि जुन स्ट्याटस छ, त्यो जुन उनीहरूको दैनिकी छ, त्यो दैनिकी राजा ज्ञानेन्द्रसँग तुलना गर्न मिल्दैन। उहाँहरूको राजा ज्ञानेन्द्रभन्दा हजारौँ लाखौँ गुणा बढी चाहिँ शोषक सामन्तीको चाहिँ अवस्था छ। त्यस कारणले यिनीहरूको दृष्टिकोण भन्ने भएन। यिनीहरूको दृष्टिकोण भन्ने त के हो भने विस्तारवादी, साम्राज्यवादी र पुँजीपतिहरूले जे आदेश निर्देशन दिन्छन्, अर्थात् उनीहरूले चाहिँ यिनीहरूलाई चाहिँ जुन निर्देशन प्राप्त छ त्यो निर्देशनका आधारमा यिनीहरूको दृष्टिकोण, व्यवहार, क्रिया त्यसरी अगाडि बढ्छ। त्यस कारण यिनीहरूसँग दृष्टिकोण छैन। दृष्टिकोण छ भनेपछि एउटा मात्र दृष्टिकोण छ, उहाँहरूको पेट कसरी पाल्ने, पेट पाल्नका लागि सम्पत्तिको फैलावट कतिसम्म वृद्धि गर्ने, आफ्ना छोरा नाति पनाति भाइ भतिजा भान्जा बुहारी, साँच्चै 10 वर्षको जनयुद्ध आफ्नै छोराकी कान्छी श्रीमतीलाई चाहिँ मन्त्री बनाउन लागि होला त? त्यो रोल्पाको रुकुमको चाहिँ एउटा निर्दोष नागरिक मरेको चाहिँ के अरे प्रचण्डकी कान्छी बुहारी, प्रचण्डको चाहिँ भाइ पर्ने त्यो चाहिँ अहिले राष्ट्रिय सभाको अध्यक्ष, त्यसलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनका लागि होला त? होइन नि त्यो। त्यस कारण यिनीहरू चाहिँ त्यो पेट प्रणालीको फैलावटलाई चाहिँ अभिवृद्धि गर्ने र त्यो अभिवृद्धिको माध्यम चाहिँ के बनाउने भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालीकरण गर्ने भएको कारणले तिनीहरूको दृष्टिकोण चाहिँ छैन।